दुनियाँमा विश्वास नै नलाग्ने खालका घटनाहरू घटिरहेका हुन्छन्। पत्नीले धोका दिएर परपुरुषसँग सम्बन्ध बनाउँदा पतिबाट मारिएका घटना प्रशस्तै छन्। तर भारतमा एउटा यस्तो अनौठो खालको घटना सार्वजनिक भएको छ, जसमा एक महिला परपुरुषसँग रङ्गे हात पक्राउ परेकी छिन्। ती परपुरुष अरू कोही नभएर आफ्नै छोरी ज्वाइँ परेपछि त्यो घटनाले अर्कै मोड लिएको छ। आफ्नै छोरी ज्वाइँसँग सम्बन्ध बनाएकी ती महिलाको जीवनमा त्यो घटनाले कुन मोड लिएको होला त? आजको यस भिडियोमा छोरी ज्वाइँ र सासू बीचको प्रेम कहानीको बारेमा कुराकानी गर्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो घटना भारतको बिहार प्रदेशको हिरमोती गाउँको घटना हो। सिकन्दर यादव नाम गरेका एउटा युवक हुन्छन् र ती युवकले हिरमोती गाउँको एकजना युवतीसँग विवाह गर्छन्। विवाह गरेको लामो समयसम्म उनीहरूको राम्रै सम्बन्ध चलेको थियो र ती दाम्पत्यबाट दुईजना छोराको जन्म पनि भएको थियो। केही समयपछि ती सिकन्दर यादवको श्रीमतीमा स्वास्थ्यमा समस्या आइसकेपछि ती सिकन्दर यादवका श्रीमतीको मृत्यु हुन्छ। सिकन्दर यादव आफ्नो श्रीमती गुमाएकोमा उनी शोकमा डुबेका थिए, उनी पीडामा थिए र आफ्नो पीडालाई कम गर्नको लागि आफ्नो घर छोडेर आफ्नो दुईवटा छोरासहित ससुरालीमा गएर बस्न थाल्छन्। ससुरालीमा बसिसकेपछि ती सिकन्दर यादवले आफ्नो सासू र ससुरालाई सहयोग गर्ने, ससुरालीको घरको कामको गरिदिने गर्दथे। उनी मिलनसार थिए। ती सिकन्दरले आफ्नो ससुरालीको सबै काममा सघाउँदा सासू र ससुरा खुसी नै थिए। ससुरालीमै बसेर जेनतेन जीवन गुजारा चलेकै थियो। समय बित्दै जाँदा 45 वर्षीय सिकन्दर र उनकी सासू 55 वर्षीय गीता देवीको बीचमा गहिरो प्रेम सम्बन्ध स्थापित हुन्छ। उनीहरूको प्रेम सम्बन्ध गोप्य रूपमा चलिरहेकै थियो। प्रेम लुकाएर लुक्दैन भने जस्तै उनीहरूको प्रेम सम्बन्धको बारेमा गाउँभरि नै हल्ला फैलिन थाल्छ। गीता देवीका पति दिलेश्वरले पनि उनीहरूमाथि शङ्का गरिसकेका थिए। एक दिन छोरी ज्वाइँ र सासू भेटिरहेको अवस्थामा ससुराले रङ्गे हात पक्राउ गर्छन्। त्यसपछि दिलेश्वर ज्वाइँ र आफ्नो श्रीमती त्यसरी सम्बन्धमा बसेको देखिसकेपछि उनी वास्तविकतामा परिणत हुन्छ र उनी रिसाउँछन् र रिसको आवेगमा आएर उनले पञ्चायतलाई बोलाउँछन्। दिलेश्वरको विवरण सुनिसकेपछि पञ्चायतले सिकन्दर यादव र गीता देवीलाई पञ्चायतमा राखेर छलफल गर्ने भनेर उनीहरूलाई बोलाउँछन्। ती सिकन्दर र गीता देवी पनि पञ्चायतमा उपस्थित हुन्छन्। पञ्चायतले दुवैजनालाई सोधपुछ गर्न थाल्छ र सोधपुछ गर्ने क्रममा सिकन्दरले सबैलाई आश्चर्यमा पार्दै दिवंगत श्रीमतीको आमासँग प्रेम सम्बन्ध भएको उनी स्वीकार गर्छन् र गीता देवीले पनि आफ्नो छोरी ज्वाइँसँग सम्बन्ध भएको भनेर उनी पनि सहर्ष स्वीकार गर्छिन्। सासू र ज्वाइँको कुरा सुनिसकेपछि पञ्चायतले ती दुवै जोडीको प्रेमलाई वास्तविकतामा परिणत गर्नको लागि विवाह गर्नको लागि निर्णय गर्छ र उनीहरूको सामाजिक परम्परा अनुसार विवाह हुन्छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा भिडियोको क्लिपमा के देख्न सकिन्छ भने ती सिकन्दरले आफ्नो नयाँ दुलहीलाई एक पटक होइन चार पटक उनी सिन्दुर हालिरहेको देख्न सकिन्छ। भारतीय मिडियाले रिपोर्ट गरे अनुसार सिकन्दर यादवले आफ्नो नयाँ दुलही गीता देवीलाई औपचारिक रूपमा आफ्नो घरमा भित्र्याएको समाचार सम्प्रेषण गरिरहेका छन्। अर्कोतर्फ सिकन्दर र गीता देवीको औपचारिक रूपमा विवाह गर्न पाउँदा ससुरा दिलेश्वर खुसी भएको बताएका छन्। आदरणीय दर्शक महानुभाव, विश्वमा यस्ता किसिमका सम्बन्धसँग सम्बन्धित विभिन्न किसिमका अपत्यारिलो घटनाहरू घटिरहेका हुन्छन्। प्रेममा हर चिज जायज हुन्छ, प्रेम अन्ध हुन्छ त्यसै भनिएको होइन। अब सामाजिक परम्परा र एउटा नैतिकताको हिसाबले पनि सासू र ज्वाइँ बीचको प्रेम सम्बन्ध विवाहमा परिणत नहुनु पर्ने हो। प्रेमको अगाडि सामाजिक बन्धन र नैतिकता पनि फेल खान्छ, ती जोडीले प्रमाणित गरिदिएका छन्। मन मिल्यो भने उमेर समूह कसैले पनि छेक्न सक्दैन। जे होस् जे भए पनि ती दुवै एक अर्कालाई प्रेम गरेर विवाहमा परिणत गरिसकेपछि उनीहरूको बाँकी जीवन एकदमै सुखमय होस् र उनीहरूलाई पनि म व्यक्तिगत तर्फबाट पनि शुभकामना दिन चाहन्छु। यस्ता किसिमका अपत्यारिलो सम्बन्धसँग सम्बन्धित र आपराधिक क्रियाकलापसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि हाम्रो यो ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।